सबै साथीहरूमा टासिदेले नमस्कार। पक्कै पनि हामीले चाहिँ अब पछिल्लो समय अहिलेको समसामयिक विषयमा विभिन्न किसिमका चाहिँ अब जति पनि भ्रामक कुराहरू छ योसँग सम्बन्धित रहेर चाहिँ हामीले विगतमा लामो समयदेखि विभिन्न किसिमका एपिसोडहरूमा यो विषयमा व्यापक छलफल अथवा गन्थन मन्थन हामी गर्दैछौँ। सम्भवतः यो विषयमा धेरै कुराहरू अगाडि बढिसकेको अवस्था पनि छ र पछिल्लो समय यो गुम्बामा जुन किसिमको चाहिँ अब हतियार सम्बन्धी विवादको सिर्जना भयो, यो सिर्जना भइसके पछाडि एक किसिमको बौद्ध धर्मावलम्बीहरूमा चाहिँ एक किसिमको चाहिँ समाजमा जुन किसिमको विश्वास छ, आस्था छ, त्यो आस्थामाथि केही प्रहार भएको महसुस पनि गरिसक्नु भएको छ। र यसै क्रममा यो चाहिँ आस्थालाई जुन किसिमबाट प्रहार भएको छ त्यसलाई चिर्ने क्रममा हामी निरन्तर अपडेट गराइरहेछौँ, गरिरहेकै पनि छौँ। र यही सिलसिलामा आज हामी पक्कै पनि यो छलफलबाट चाहिँ हामी पक्कै पनि जानकार रहनेछौँ। अब यो प्रक्रियाहरू कहाँ कहाँसम्म पुगिरहेछ, कसरी हुँदैछ भन्ने विषयमा हामी छलफल गर्छौँ। छलफलको लागि हामीसँग नेपाल बौद्ध महासङ्घका सल्लाहकारको रूपमा हुनुहुन्छ नुर्बु शेर्पा गुरु चाहिँ हामीसँग छलफलको लागि आइसक्नु भएको छ। गुरुलाई टासिदेले नमस्कार।
नमस्ते, धन्यवाद।
गुरु आराम हुनुहुन्छ नि है?
आरामै छु।
गुरु एकदमै हाम्रो जस्तो बौद्ध धर्म शिक्षाको विषयमा पनि हामी एकदमै चाहिँ ठाउँ ठाउँमा होइन बाँड्दै पनि हिँड्नु भएको छ। त्यो सँगसँगै पछिल्लो समय अब केही चुनौती होइन केही कुराहरू थपेको महसुस भएको पनि भएको छ। यो लडाइँ एक किसिमको भनौँ न चाहिँ यसमा तपाईँहरू आफै पनि एकदमै अगाडि बढेर लागिराख्नु भएको छ होइन। र जुन किसिमबाट एउटा कानुनी हिसाबमा पनि अगाडि बढ्दा बढ्दै यो चुनौतीमा चाहिँ यहाँ प्रक्रिया हाम्रो लगभग कहाँसम्म पुगेको छ गुरु?
अब यो बौद्ध ग्रन्थहरूमाथि विभिन्न मान्छेहरूले अब विभिन्न समयमा सामाजिक सञ्जाल, त्यसै गरेर चाहिँ अब सञ्चार माध्यम, विशेष गरेर अहिले अब यो जेनजीको आन्दोलन भएर देशमा चाहिँ अब विद्यमान सरकार विघटन भएको र अनि चाहिँ अब गैरदलीय सरकार बनेपछि केही अब मानिसहरूले यो आन्तरवार्ताहरू दिने क्रममा अब त्यो आन्दोलनको बेला प्रहरीबाट लुटिएका हात हतियारहरू अब कसैले गोन्पामा हुन सक्छन् छन्, त्यहाँ छापा मार्नुपर्छ, त्यता जानुपर्छ भन्ने अन्तर्वार्ता दिएको।
एकदम हो।
फेरि अब कसैले चाहिँ अब गोन्पामा छिर्न दिँदैन, प्रवेश छैन भनेर आशंकाहरू व्यक्त गरेको।
हजुर हो,
यो विषयले चाहिँ अब यो नेपाल बौद्ध महासङ्घको ध्यान आकर्षण भएको र नेपालका बौद्ध धर्मावलम्बीहरू सबैले चाहिँ अब यसको एउटा समस्याको रूपमा चाहिँ आएको र यसलाई टुङ्गो लाउनुपर्छ भनेर नेपाल बौद्ध महासङ्घकै पहलमा चाहिँ सुरुमा प्रेस विज्ञप्ति पनि निकालेको थियो।
हजुर हो,
त्यस पछाडि यो काठमाडौँमा भएका धेरै गोन्पाहरूको सङ्घ संस्थाहरूसँग बसेर यो छलफल पनि भएको थियो र त्यस पछाडि चाहिँ विभिन्न चाहिँ बौद्धको सङ्घ संस्थाहरूसँग हाम्रो अन्तर्क्रिया पनि भएको छ।
हजुर हजुर हो,
अनि त्यही चाहिँ उहाँहरू सबैको सल्लाह सुझाव अनुसार अब यो जुन विवादित विषय आएको छ त्यसको नेतृत्व नेपाल बौद्ध महासङ्घले नै लिनुपर्ने र सबै अब घटक सङ्गठनहरूले यसलाई साथ दिने, सहयोग गर्ने भन्नेको हुनाले अब नेपाल बौद्ध महासङ्घले त्यस पछाडि साइबर ब्युरोमा त्यो कानुनी रूपमा यसको कारवाहीको लागि यस्तो अन्तर्वार्ता दिने व्यक्तिहरूको विरुद्धमा त्यहाँ रिपोर्ट लगाएको छ।
सहयोग गर्ने, हजुर हो,
त्यस पछाडि यो गृह मन्त्रालयमा जाने, त्यस्तै गरेर चाहिँ आइजिबीहरूसँग यहाँ प्रहरी प्रधान कार्यालयमा भेट, अनि यहाँ चाहिँ अब सङ्घीय सचिवालयमा पनि त्यहाँ
हजुर हो,
हाम्रो चाहिँ माननीय सोनम ग्याल्जेनज्यूको कार्यक्षेत्रभित्र, त्यो समितिको कार्यक्षेत्रभित्र पनि परेको हुनाले त्यहाँ चाहिँ अब राष्ट्रियसँग सुरक्षासँग सम्बन्धित, त्यस्तै गरेर सामाजिक न्याय, सामाजिक सद्भावसँग सम्बन्धित भएर त्यहाँ पनि हामीले छलफल गरेका छौँ। अब त्यस पछाडि आजै मात्रै चाहिँ हामीले मानव अधिकार आयोगमा पनि यो बौद्ध धर्मावलम्बीहरूको अधिकारहरूमाथि हनन भएको भनेर त्यहाँ पनि हामीले एक प्रकारको के अरे ज्ञापन पत्र बुझाएको छौँ।
हजुर
अब हामीले सरकारको जुन जुन निकायमा चाहिँ जानुपर्ने हो, त्यहाँ हामी सबैमा गएको छौँ। अब उहाँहरूले पनि त्यसै गरेर यो प्रेस काउन्सिलमा पनि हामीले नेपाल बौद्ध महासङ्घले त्यहाँ पनि उजुरी गरेको छ।
हजुर
त्यसो भएको हुँदाखेरि अब सबै ठाउँमा यसको विषयमा थप चाहिँ कानुनी प्रक्रियाहरू चाहिँ अगाडि नै बढिरहेको भन्ने हामीले फलोअप गरिरहँदा पनि त्यही खबर आएको छ। र यो बिचमा चाहिँ अब यहाँ आदिवासी जनजाति महासङ्घका चाहिँ उपाध्यक्ष गङ्गा गुरुङज्यूले समन्वय गरेर अब जगन्नाथ खतिवडासँग चाहिँ भेटघाट भएर हाम्रो लामो कुराकानी भएको छ, छलफल पनि भएको छ।
हजुर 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 एकदम छलफल पनि गरिसक्नुभयो।
र त्यहाँबाट चाहिँ हामीले पनि के बुझ्यौँ भन्दाखेरि अब हाम्रो नेपालमा भएका धेरै राजनीतिक दलका नेताहरूलाई अब बौद्धको गोन्पा र यहाँको बौद्ध धर्मको बारेमा सही चाहिँ सूचना नभएको र हामी बिच चाहिँ अलिकति संवादहरू कम भएको, ग्याप भएको भन्ने कुरा भयो।
कम भएको हजुर
अघि राष्ट्रिय मानव अधिकार आयोगमा हामीले त्यहाँको अध्यक्ष र सदस्यहरूसँग कुरा गर्दा पनि उहाँहरूले पनि अब यो बौद्ध शिक्षा र विशेष गरेर बुद्धले पनि शान्तिकै कुरा गरेको र मानव अधिकार आयोगले पनि शान्तिकै कुरा गर्ने भएको हुँदाखेरि अब योसँग सम्बन्धित संस्थाहरूको चाहिँ मानव अधिकार आयोगहरूसँग सहकार्यमा कार्यक्रमहरू गर्नुपर्छ, संवादहरू गर्नुपर्छ भन्ने कुरा भएको छ।
एकदम उद्देश्य मिल्न गयो लगभग है।
त्यसो भएको हुँदाखेरि अहिले हामीले चाहिँ अब नेपालमा भएको अब बौद्ध सङ्घ संस्था, बौद्ध धर्मावलम्बी अनि त्यस्तै गरेर चाहिँ बौद्ध गोन्पाहरूले राष्ट्रका चाहिँ अब विभिन्न निकायका मान्छेहरूसँग चाहिँ हामीले बुझाउनु पर्ने बौद्ध शिक्षा भनेको के हो, गोन्पा भनेको के हो, यहाँको पठन पाठन कसरी हुन्छ, अब यहाँ राज्यले कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ थप छलफल गर्नुपर्ने भनेर अब चाहिँ त्यहाँ जगन्नाथ खतिवडाले चाहिँ अन्य व्यक्तिहरूसँग पनि समन्वय गरेर यसको विषयमा चाहिँ यो समस्या निराकरणको लागि पहल गर्ने र बौद्ध धर्मावलम्बी बीच र यो राजनीतिक दलहरूको बिचमा एउटा अन्तर्क्रियाको कार्यक्रमहरू, संवादको कार्यक्रमहरू पनि सधैँ गर्नुपर्ने, जसले चाहिँ यहाँ यो मिसअन्डरस्ट्यान्डिङहरू छ यसलाई चाहिँ दूर गर्नुपर्ने भनेर र उहाँले एक प्रकारको माफी पनि उहाँले मागेको हुनाले अनि अब चाहिँ हामीले थप उहाँहरूसँग अन्तर्क्रिया गर्दै यो जुन समस्या उत्पन्न भएको छ यो समस्या समाधान गर्नेतिर चाहिँ हामी चाहिँ अब सामूहिक रूपमा लाग्ने भन्ने खालको हाम्रो बुझाइ त्यस्तो भएको छ।
हजुर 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 एकदम हो हजुर हो एकदम हजुर। समग्रमा गुरु जस्तो भनौँ न अब चाहिँ एक किसिमको विभिन्न निकायहरूमा पुग्नु हो होइन, जहाँसम्म लाग्छ भने अब त्यो निकायमा पुग्दाखेरि उहाँहरूले पोजिटिभ किसिमको चाहिँ एउटा सल्लाह सुझाव त दिनुहुन्छ नै होइन। त्यो सँगसँगै जस्तो भनौँ न एक किसिमबाट यो एरियामा पनि धेरै चल्ने है, एकदमै अलिक डिस्टर्बेन्स बढी आउनुहोस्।
ठ्याक्कै यो रुट परेछ यो प्लेन।
हजुर हो, जस्तो एक किसिमबाट चाहिँ हजुरको भनौँ न एक चाहिँ उजुरीमा गइसकेपछि अर्थात् चाहिँ साइबर ब्युरोमा गइसके पछाडि पक्कै पनि अब यहाँको सुरक्षा संयन्त्रले अब केही न केही एक्सनहरू लिनुपर्ने अथवा चाहिँ दुई पक्षलाई बोलाएर चाहिँ एउटा भनौँ न समन्वय गर्नुपर्ने कुराहरू यो चाहिँ अलिकति त्यो निकाय तहबाट भनौँ न पनि अलिकति ढिलासुस्ती भएको हो कि?
ढिलाइ चाहिँ भएको भन्ने हामीलाई पनि त्यो लागिरहेछ र हामीले बारम्बार त्यहाँ चाहिँ फलोअप गरिरहेछौँ।
हजुर हो
अहिले देश एकदम विषम परिस्थितिमा भएको र विशेष गरेर अहिले यो फागुनमै चुनाव हुने र यो विभिन्न राजनीतिक दल र अब यो जेनजीहरूको बिचमा अब मुठभेड पनि भइरहने अवस्था भएको हुनाले चाहिँ त्यहाँ चाहिँ धेरै केसहरू पनि आइरहेको हुनाले यहाँ सुरक्षा निकायहरू सबैको ध्यान विभिन्न ठाउँमा चाहिँ उहाँहरूले सुरक्षाको जिम्मा लिनुपर्ने भएको हुनाले अलिकति यहाँ ढिलो भएको हो कि भन्ने हामीलाई पनि लागिरहेछ।
हजुर हजुर
तर साइबर ब्युरोले अब कुनै न कुनै रूपमा यहाँ चाहिँ छलफलमा बोलाउँछ अनि त्यही बेलामा चाहिँ संवाद गरेर यो विषयलाई टुङ्गो लाउने हाम्रो सरोकार पक्षहरू पनि बसेर भन्ने चाहिँ हाम्रो अहिलेसम्मको बुझाइ चाहिँ त्यस्तो छ।
हजुर हो एकदमै गुरु जस्तो भनौँ न अब यसमा समग्र बौद्ध धर्मावलम्बीहरू नै एक भएर अगाडि बढ्नुपर्ने जुन चुनौती जुन छ होइन, यसमा लगभग अब कतिपय साथीहरू अब छुटेको हुन् कि अलि हतार हतारमा भन्दा पनि अब हुन त अब प्रोसेस त अलि ढिलै भएको हो, समन्वय गर्दाखेरि अलिकति केही छुटेको हो कि जस्तो महसुस भएको कुराहरू आइरहेछन् नि होइन?
होइन, हामीसँग यो अहिले विशेष गरेर अब नेपाल बौद्ध महासङ्घमा म पनि सल्लाहकारमा छु। अब नेपाल बौद्ध महासङ्घले अब यो कामहरू अलिक छिटो छिटो गर्नुपर्ने भएको हुनाले सबैलाई अब मिटिङ बोलाइरहँदा, छलफल गरिरहँदा, सबै भेटघाट भइरहँदा त्यो सबैलाई अलिक जटिल विषय पनि भएको हुनाले र अस्ति चाहिँ अब त्यहाँ छलफलमा समसामयिक रूपमा छलफलमा चाहिँ अब यो अहिले यो पहिलो चरणको कार्यक्रम चाहिँ अब सबै नेपाल बौद्ध महासङ्घकै नेतृत्वमै गर्ने, अनि त्यहाँबाट चाहिँ निकास निस्केन भने थप अरू के कार्यक्रम गर्ने भनेर चाहिँ फेरि बसेर चाहिँ कार्यक्रम तय गर्ने भन्ने कुरा भएको र त्यही अन्डरस्ट्यान्डिङमा अहिले यो पहिलो चरणको कार्यक्रम नै सम्पन्न नभएको हुँदाखेरि अब पहिलो चरणको कार्यक्रम चाहिँ कतिखेर सम्पन्न हुन्छ भने अब यो अभिव्यक्ति दिने मान्छेहरूसँग नेपाल बौद्ध महासङ्घले अब समन्वय गरेर एकचोटि बसेर छलफल गरेर चाहे त्यो साइबर ब्युरोले बोलाउला अथवा अन्य कुनै निकायले, अब विभिन्न निकायमा हामीले नेपाल बौद्ध महासङ्घले उजुरी दिएको छ, ध्यान आकर्षण गराएको छ।
हजुर हजुर हो। ए हजुर हजुर हो।
अब त्यसमध्ये कसै न कसैले त्यहाँ चाहिँ अब बोलाउला छलफलमा, अनि त्यो छलफलमा बसेपछि अब त्यहाँबाट चाहिँ अब यो समस्या समाधान हुनेतिर गयो भने अब त्यही हिसाबले अगाडि बढ्ने भयो।
हजुर हो।
अब समस्या चाहिँ समाधान नहुनेतिर गयो भने चाहिँ अब त्यही रूपले थप अगाडि कसरी बढ्ने भन्ने कार्यक्रम चाहिँ अब त्यस पछाडि मात्रै हुने भएको हुँदा र अहिले हाम्रो टेन्टेटिभ अहिलेसम्मको बुझाइले चाहिँ यो समस्या समाधानतिरै जान्छ भन्ने हाम्रो चाहिँ सकारात्मक सोच लागेको छ।
हजुर हजुर लागेको छ लगभग है।
त्यसो भएको हुँदाखेरि अहिले अब सबैले आफ्नो कामलाई छोडेर यतै सबै दौडिरहनु पर्ने भन्ने आवश्यकता देखेको छैन।
एकदमै हो। जहाँसम्म लाग्छ तपाईँको यो आरोपको बिचमा कुराकानी आइराख्दाखेरि जस्तो उहाँहरूले चाहिँ के भन्ने कुरा इङ्गित गरेको छ भने नेपालका सबै गुम्बाहरू होइनन्, केही चाहिँ अब शङ्कास्पद खालको गुम्बाहरू छन् होइन, जहाँबाट चाहिँ अब राज्यको संयन्त्रमा राजनीतिक गतिविधिमा चाहिँ प्रत्यक्ष उनीहरूको एउटा भनौँ न प्रत्यक्ष उनीहरूको सहभागी जस्तो भएर चाहिँ आइरहेको छ, त्यहाँनिर हाम्रो इन्डिकेट हो भन्ने खालको कुराहरू आइराख्दाखेरि हजुरहरूले भित्र निहालिराख्दाखेरि हाम्रो संस्थाभित्र त्यस्तो किसिमको गतिविधिहरू हुन्छन् र?
होइन, अब मेरो जानकारीमा भएसम्म र नेपाल बौद्ध महासङ्घमा म पूर्व अध्यक्षको रूपमा कार्य गर्दा काम गर्दा लगभग मैले 16 वर्ष जति नेपाल बौद्ध महासङ्घ स्थापना भएदेखि त्यहाँ काम गर्दाखेरि त्यस्तो कुनै सूचना म कहाँ चाहिँ छैन, अथवा हामी कहाँ छैन, देखे पनि छैन।
हजुर आएको छैन।
अब नेपालमा चाहिँ अब उहाँहरूले इङ्गित गर्नुभएको चाहिँ कुन समुदायलाई हो त्यो उहाँहरूले भन्नु पर्यो, अथवा कुन गोन्पामा हो त्यो उहाँहरूले भन्नु पर्यो, त्यो उहाँहरूले पनि भन्नु सकिरहेको अवस्था छैन।
हजुर हो।
शङ्काको भरमा मिडियामा आएको कुरालाई र कसै मान्छेले बनेकोलाई अरेको भरमा बनेको जस्तो देखिन्छ होइन।
हजुर
अब विशेष मूलतः अहिले कुरा चाहिँ रहेको अब हाम्रो नेपालको उत्तरतिर एकदमै ठुलो राष्ट्र चीन र दक्षिणतिर चाहिँ भारत, त्यस पछाडि चाहिँ अब अमेरिका र युरोपियन युनियनहरू भएको हुँदाखेरि अब त्यसको चपेटामा नेपाल परेको भन्ने चाहिँ अब नेपालकै चाहिँ विभिन्न राजनीतिज्ञहरूले अब तपाईँहरू जस्तैको मिडियाको माध्यमबाट, समाचारको माध्यमबाट मैले पनि सुनेको हो, मसँग पनि त्यो अथेन्टिक सूचना छैन।
हजुर हजुर एकदम विश्लेषण गर्नुभएको छ। हजुर हजुर
उहाँहरूले कहिले सिआइएको नाम लिनुहुन्छ, कहिले रको नाम लिनुहुन्छ, जे भए तापनि अब त्यो अरूलाई दोषारोपण गर्न भन्दा पनि सबभन्दा राम्रो चाहिँ मलाई लागेको चाहिँ नेपाल सरकारले यो चाहिँ आधुनिक नेपाल निर्माण भएपछि र नेपालको भूगोलभित्र परेको सबै धर्मावलम्बीहरू, सबै भाषाभाषीहरूको भाषा, धर्म, संस्कृति र विशेष गरेर बुद्धको शिक्षाको पठन पाठन चाहिँ अब नेपाल सरकारले पनि जिम्मा लिनुपर्छ र नेपालमा राजनीति गर्ने राजनैतिक दलहरूले र राजनीतिक दलका सदस्यहरूले पनि यसप्रति सचेत भएर चाहिँ नेपालमा नै कुनै विदेशीको सहयोग बिना नै नेपाल सरकारको लगानीमा नै अब यो 7औं शताब्दीदेखि यता चाहिँ विकसित भएको होइन, चाहिँ हिमाली क्षेत्रमा विकसित भएको बौद्ध अध्ययन, त्यस्तै गरेर चाहिँ अब यहाँ चाहिँ पाली र संस्कृतमा भएको बौद्ध शिक्षाहरूलाई चाहिँ नेपाल सरकारले लगानी गरेर राम्रो राम्रो आवासीय विद्यालयहरू खोलेर अनि यहाँ नै बुद्धको शिक्षाहरू, आधुनिक शिक्षा र आध्यात्मिक शिक्षा दुईटै बौद्धहरूको हकमा, त्यस्तै गरेर वैदिकहरूको हकमा गुरुकुल र आश्रम छन्।
हजुर हजुर एकदमै हो। हजुर हजुर
यो शिक्षा चाहिँ नेपाल सरकारले नै जिम्मा लिएर चाहिँ यहाँ पठन पाठनको व्यवस्था गरिदियो भने उहाँहरूले सङ्केत गर्नु खोजेको, इङ्गित गर्नु खोजेकोतिर पनि त्यसरी चाहिँ भ्रम चिर्न चाहिँ सफल हुन्छ।
भ्रम चिर्न सफल होला।
अब नेपालमा चाहिँ बुद्धको शिक्षा सरकारले चाहिँ पठन पाठनको व्यवस्था नगर्ने अनि बुद्ध शिक्षा पढ्न चाहने विद्यार्थीहरू अब चाहिँ भारतमा, थाइल्यान्डमा, श्रीलङ्कामा, बर्मामा अथवा चाहिँ अब रुसमा हुनसक्छ, भियतनाममा हुनसक्छ, चिनमै हुनसक्छ।
एकदमै।
त्यहाँ गएर बौद्ध शिक्षा चाहिँ अध्ययनको लागि त्यहाँ जाँदाखेरि चाहिँ अनि विदेशीको दबाब पर्यो अथवा बौद्ध धर्मावलम्बीहरू चाहिँ विदेशीको परिचालनमा पर्यो, बौद्ध गोन्पाहरू चाहिँ अब त्यहाँ विदेशीहरूले मनपरी गर्न थाल्यो भनेर आक्षेप लाउनु चाहिँ अब त्यो चाहिँ त्यसको कुनै तर्क छैन, कुनै तुक छैन, त्यसमा कुनै सत्यता छैन भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर।
यसरी चाहिँ विभिन्न मान्छेलाई आरोप लगाएर अनि त्यो शक्तिसँग लडेर बस्नुभन्दा अब नेपालको सरकार त्यस्तै गरेर चाहिँ यहाँका विभिन्न राजनीतिक दलका चाहिँ सङ्गठनहरूले बुद्ध शिक्षा नेपालमै दिन सक्ने गरेर त्यो व्यवस्थाहरू चाहिँ उहाँहरूको अब घोषणा पत्रमा हुनसक्छ, विधानमा हुनसक्छ, नेपाल सरकारको नीति बनाउँदा हुनसक्छ, त्यहाँ पहल गरेर नेपालको नेपालीलाई मात्रै होइन कि विदेशीहरूलाई पनि बुद्ध शिक्षा अध्ययन गर्ने हो भने र बुद्ध ध्यान यो अहिलेको युगमा यो ध्यान साधनाहरू गर्ने हो भने चाहिँ नेपाल जानुपर्छ भनेर नेपाललाई शान्तिपूर्ण क्षेत्र घोषणा गरेर र विशेष गरेर भयो भने अब नेपाल सरकारले यो बौद्ध गोन्पाहरूमाथि लागेको जुन आरोपहरू छ उहाँहरूले यसको विषयमा एउटा यो जुन मिडियामा आएको छ तिनीहरू जुन भ्रमपूर्ण अभिव्यक्तिहरू चाहिँ आएका छन् यसमा चाहिँ सत्य तथ्य केही पनि छैन भनेर एउटा श्वेत पत्र सम्बन्धित नेपाल सरकारले चाहिँ जारी गर्नु सक्यो भने अब विश्वबाट बौद्ध शिक्षा अध्ययन गर्नको नेपालमा चाहिँ अध्ययन गर्नको लागि आउने विद्यार्थीहरूलाई पनि त्यो सहज हुनेछ।
एकदम। हजुर। एकदम।
नेपालभित्रै चाहिँ बौद्ध शिक्षा अध्ययन गर्ने विद्यार्थी र सबै अभिभावकलाई पनि एउटा शान्तिपूर्ण रूपमा मेरा छोराछोरीहरू चाहिँ गोन्पामा सुरक्षित छन् भन्ने चाहिँ महसुस हुन सक्छ।
हजुर। महसुस गराउनु पर्यो।
त्योतर्फ चाहिँ अब नेपाल सरकार र नेपालमा भएको राजनीतिक दलहरूले अब उहाँहरूलाई सूचनाको कमी छ भने नेपाल बौद्ध महासङ्घ जस्तै धेरै बौद्धको सङ्घ संस्थाहरू छन्, गोन्पाहरू छन्, अब समन्वयकारी भूमिका निर्वाह गर्नु पर्यो भने नेपाल बौद्ध महासङ्घले गर्छ। यिनीहरू उहाँहरूसँग चाहिँ अब यहाँको बौद्ध धर्मावलम्बीहरूको संवाद, सहकार्य, छलफल, अन्तर्क्रिया चाहिँ व्यापक हुनुपर्ने पर्दछ जस्तो चाहिँ मलाई लागिरहेको छ।
गुरु अहिले जस्तो भनौँ न चाहिँ अब कुनै पनि नेपाली भन्दा बाहेक होइन, नेपालमा रहेका नेपाली भन्दा बाहेक चाहे चिनका होस् चाहे इन्डियाका होस्, जुनसुकै देशको मान्छेहरू बौद्ध शिक्षा लिन्छु भनेर नेपाल आयो भने तपाईँहरूको व्यवस्था चाहिँ कसरी मिलाउनुहुन्छ उहाँहरूलाई?
अनि नेपालमा कोही व्यक्तिगत रूपमा सिक्न आयो भने उहाँहरूले व्यक्तिगत रूपमा नै उहाँहरूले चाहेको विषय अथवा ध्यान साधना गर्ने सिकाएर पठाउनु छ। कतिपय चाहिँ अब गोन्पाहरूमा उहाँहरूको आफ्नो विधाको समय मिलाएर अनि नेपालको मौसमको अनुकूल पनि हुने गरेर उहाँहरू कुनै पनि गोन्पामा सम्पर्क गरेर आयो भने त्यो गोन्पाले चाहिँ अब ध्यानको क्लास होस्, बौद्ध शिक्षाको होस्, अब 1 महिना, 2 महिना, 3 महिना अथवा 1 हप्ता त्यस्तो कोर्सहरू चाहिँ सञ्चालन भइरहेछ, त्यस्तो दिँदै पनि आएको छ।
ए भने त्यो खालको कोर्स भनेको चाहिँ छोटो छोटो कोर्सहरू मात्रै हुन्छ है?
अब ध्यानै गर्ने हो भने छोटो छोटो कोर्सहरू मात्रै हुन्छ, नत्र भने यहाँ ध्यान गर्ने हो भने यता अब यहाँ बुढा नीलकण्ठमा पनि यो सत्यनारायण गोयङ्का आचार्यले चलाउनु भएको 10 दिवसीय शिविर पनि हुन्छन्, त्यस्तोमा पुरै निःशुल्क शिविरहरू पनि हुने गरेछन्।
ए हजुर हजुर।
अनि त्यस्तो छोटो छोटो एक दिनको 2 दिनको हो भने त व्यक्तिगत रूपमै पनि त्यहाँ मान्छेहरू आएर सिक्न चाहन्छन् भने त्यस्तोलाई सिकाउने त व्यक्तिगत रूपमा पनि कति धेरैले गरिरहेछन्। र चाहिँ अब संस्थागत रूपमा हो भने गोन्पाहरूमा चाहिँ त्यस्तो सिक्न चाहने मान्छेहरू समूह बनाएर आयो अथवा एक्लै पनि आयो भने त्यस्तोलाई चाहिँ त्यहाँको फुर्सदको समय मिलाएर सिकाउने व्यवस्था हुन्छ।
हजुर। जस्तो एउटा लिगल रूपमा हेर्दाखेरि, कानुनी रूपमा हेर्दाखेरि उहाँहरूको कुनै जस्तो चाहिँ परिचय पत्रहरू यताउता त्यो चिजहरूलाई चाहिँ कतिको मध्यनजर गर्नु?
होइन, कानुनी रूपमा आउने भनेको अब नेपालमा आउने भनेको अहिले कि त अब विद्यालय र विश्वविद्यालयमा अध्ययन गर्ने हो भने उहाँहरूले त्यो विद्यालयको अथवा विश्वविद्यालयको सिफारिसमा उहाँहरूको भिजा प्राप्त हुन्छ, यहाँ आएर पढ्ने हो। त्यसो भएन भने लामो समय पढ्दैन भने उहाँहरू पर्यटनको भिजामै आउनुहुन्छ। अनि 1-2 दिन 1-2 हप्ता उहाँहरूले आफ्नो भ्रमण पनि गर्नुहुन्छ, साथै समय मिलाएर केही दिन कुनै बौद्ध गोन्पाहरूमा अथवा कुनै बौद्ध विद्वानहरूसँग, गुरुहरूसँग व्यक्तिगत रूपमै पनि भेटेर उहाँहरूले नबुझेको कुराहरू सोध्ने अथवा कतिपय धेरै रिसर्चको लागि पनि आएको हुन्छ।
ए
अहिले थेसिस लेख्नेहरू त्यस्तोहरू हो भने व्यक्तिगत रूपमै अब जानकार गुरुहरूसँग भेटेर उहाँले चाहिने विषयहरू उहाँहरूले इन्टरभ्यू लिनुहुन्छ, गुरुहरूले उत्तर दिनुहुन्छ।
ए अँ अँ ए
त्यसरी पनि चाहिँ सहज रूपमै यो सबै भइरहेको हुन्छ। त्यो विदेशीलाई होस् चाहे नेपालीलाई होस्, जसोलाई भए पनि त्यस्तै हो।
हजुर हो। गुरु, जस्तो भनौँ न एउटा मैले समसामयिक विषय अहिले चल्दै गरेको विषयमा पनि अलिकति कुराकानी गरेँ हजुरसँग। विशेष हाम्रो चाहिँ अब यहाँ प्र्याक्टिस भएको महायान वज्रयानमा चाहिँ तान्त्रिक कुराहरू पनि जोडिएको छ होइन। पछिल्लो समय अलिकति सामाजिक सञ्जालमा चाहिँ अब जस्तो 49 दिनसम्म निराहार रूपमा तपस्या गरेर आइसके पछाडि एक किसिमको छुट्टै किसिमको चाहिँ महाकालाको अवतारको रूपमा चाहिँ सामाजिक सञ्जालहरूमा आइरहेको छ होइन। भनेपछि जस्तो भनौँ न अब यो बौद्ध धर्म शिक्षाभित्र कुनै मार्ग छ, त्यो नमोबोधि मार्ग भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा दर्शन जस्तै कुरा आएको छ होइन। यसमा के छ हजुरको लगभग लगभग?
अनि त्यस्तो चाहिँ अहिले अब विभिन्न समयमा विभिन्न कालखण्डमा कोही कोही मान्छेहरू अब त्यस्तो रूपमा आएको हामीले समाजमा विभिन्न मिडियामा चाहिँ देख्ने गरेका छौँ।
हजुर हो,
त्यसको चाहिँ अब हाम्रो जुन शैक्षिक प्रणाली छ, हाम्रो शैक्षिक प्रणाली चाहिँ एउटा चाहिँ अब एकाडेमिक शैक्षिक प्रणाली छ बौद्धहरू।
एकदम।
त्यो चाहिँ विद्यालय स्थापना गरेर अथवा चाहिँ विश्वविद्यालय स्थापना गरेर त्यहाँबाट चाहिँ निश्चित कोर्सहरू पढेर त्यो विषयको चाहिँ विज्ञ भएर निस्किनेछन्।
त्यो एउटा पाटो भयो, एजुकेसनल पाटो होइन, साधनाको पाटो भनौँ।
त्यो एउटा पाटो भयो। अर्को पाटो भनेको चाहिँ हाम्रो ध्यान साधनाको पाटोमा त्यसरी चाहिँ एकाडेमिक कोर्स नपढिकन पनि सामान्य लेखपढ गरेर अनि गुरुसँग अब अभिषेक लिएर आफ्ना आफ्ना इष्टदेवहरूको साधना गरेर चाहिँ त्यो मोक्ष प्राप्त गर्ने एउटा बाटो छन्।
हजुर हजुर,
र अहिले देखिएका चाहिँ
व्याख्या गरे जस्तो साँच्चीकै हुन्छ र भन्ने कुरा हो।
अहिले देखिएका सामाजिक सञ्जालमा देखिएका त्यस्ताहरू चाहिँ त्यो दुइटै पाटोबाट नआएको हुँदाखेरि त्यो चाहिँ अब बौद्ध धर्मावलम्बीको पाटोभित्र पढ्न पनि सक्दैन, बौद्ध शिक्षासँग सम्बन्धित भएको पनि देख्दैन। अब त्यसको चाहिँ कुनै के अथेन्टिसिटी पनि छैन।
ए
अब त्यसको जवाब त्यो जो व्यक्ति हो उहाँले नै दिने हो होइन। तर उहाँले चाहिँ म बौद्ध धर्मावलम्बी हुँ भन्दा बौद्ध धर्मावलम्बीसँग कहीँ जोडेको होइन, उहाँले भन्नु होला, तर प्योर बुद्धिस्ट हुनुलाई त उसको एउटा काहीँ न काहीँ उसले एउटा गुरुसँग जोड्नुपर्ने हुन्छ, उसले अध्ययन गरेको ठाउँ हुनु पर्यो, अभिषेक लिएको गुरु हुनु पर्यो।
एकदम प्योर बुद्धिस्ट हो भन्ने हिसाबले पनि कुरा आइरहेको छ। ए
पहिला त ऊ कुन गुरुको सानिध्यमा बसेर अनि त्रिरत्नको शरणमा गएर अनि त्यो अनुसार आफ्नो साधना गरेको भन्ने त्यो उहाँले परिचय दिनु सक्नु पर्यो।
हजुर हजुर,
त्यस्तो कुनै पनि नभएपछि यो अहिले दामी झाँक्रीहरू निस्के जस्तो बुइँ फुट्टे बुइँ फुट्टे भन्छ, त्यस्तो तालले निस्केकोहरूले अब त्यसलाई बौद्ध धर्मावलम्बीले अथवा बौद्धको सङ्घ संस्थाले कुनै चासो राखिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
ए भनेपछि त्यो चाहिँ यो विषयसँग, तपाईँहरूको विषयसँग पूर्ण रूपमा सम्बन्ध छैन भन्न सकिन्छ है।
छैन, त्यो चाहिँ आउट अफ बक्स पर्यो।
ए एकदम सिस्टमबाट बाहिरको कुराहरू आए।
हाम्रो जुन प्रणाली छ, विधि र प्रक्रिया छ, त्यो चाहिँ अब सिस्टमभन्दा बाहिर चाहिँ गएको छ।
हजुर हो। तैपनि हजुरको एक किसिमको भ्रामक हिसाबले प्रचार गरेपछि केही मान्ने मान्छेहरू पनि अब झुन्डहरू पनि देखिन्छ होइन।
होइन, अब केही अन्धविश्वास,
त्यसलाई त्यो अन्धविश्वासलाई त हजुरहरूको पनि एउटा चिर्नुपर्ने दायित्व त एउटा हो नि त होइन।
अनि त्यो अन्धविश्वासलाई त अब त्यो अन्धविश्वासको पछाडि दौडिने अन्धविश्वासीहरू नै हुन्छन्। त्यसो भएको हुँदाखेरि अब हाम्रो चाहिँ यो के अरे एउटा सिस्टम छ होइन, व्यवस्था छ, त्यो व्यवस्थाभित्र बसेर अब बौद्ध शिक्षा दिने, त्यसको आधिकारिकता दिने अनि दीक्षा दिने त्यो प्रणाली भएको हुँदा अब त्योभन्दा बाहिर यो संसारमा भएको सबै समस्या त अब हामीले पनि समाधान गर्न सक्दैन।
एकदम गर्न सकिन्न, तर धर्मसँग जोडिएको कुराहरू त केही हदसम्म
र हामीसँग हाम्रो सिस्टमभित्र आएको, हामीसँग सम्पर्कमा आएको जतिलाई अब चाहिँ कुन बाटो सही हो भन्ने मार्ग देखाउने चाहिँ अब हाम्रो कर्तव्य हो।
एकदम हो,
त्यो चाहिँ हामीले आफूले सकेसम्म गरिरहेको छौँ। हजुर
एकदमै हो। पक्कै पनि गुरु, अब चाहिँ अब यो विषयहरूलाई लगभग लगभग अब विवादित कुराहरू समय सँगसँगै टुङ्गिन त टुङ्गिनै हाल्छ होइन। सकेसम्म यो चिजहरूबाट चाहिँ छिट्टै पार पाउन सक्यो भने हाम्रो अन्य जिम्मेवारीहरू पनि धेरै छन् त होइन।
हजुर हजुर।
ती जिम्मेवारीहरू पुरा गर्नुपर्ने धेरै छ, बौद्ध शिक्षाको कुराहरू जुन छ। अब भनिसके पछाडि तपाईँको चाहिँ अब नयाँ चाहिँ सरकारहरू बन्दै गर्दा तपाईँहरूले चाहिँ अब जस्तो यो चाहिँ पाठ्यक्रममा समेट्ने कुराहरू, भाषाको कुराहरूलाई कसरी इङ्गित गर्दै अगाडि बढ्ने हो?
होइन, अब यो त अहिले यो अब आवधिक रूपमा निर्वाचन भएर चाहिँ सरकार बन्ने भन्ने त एउटा त्यसको व्यवस्था नै हो।
चरणमै छ।
तर अहिले चाहिँ अब यो आवधिक रूपमा चुनाव हुनुभन्दै अगाडि नै यो अब 84मा हुने चुनाव अब चाहिँ यहाँ 82मा नै हुने भएको हुनाले अनि अब यसको अहिले तत्कालै त हामीले धेरै कुरा त्यो राजनीतिक दलहरूलाई भनेर पनि उहाँहरूले त्यो गर्ने ठाउँ पनि छैन।
हजुर हो,
अब चुनाव भइहाल्यो भने चुनावपछि आएको सरकारसँग चाहिँ अब बसेर अहिले अघि नै भने नेपाल सरकारले नेपालमा नै बौद्ध धर्मावलम्बीहरूको शिक्षा अनि त्यस्तै गरेर चाहिँ भाषा, त्यो पाली भाषा होस्, त्यो संस्कृत भाषा होस्, त्यो बोट भाषा होस्, यसलाई भाषा आयोगले शास्त्रीय भाषाको रूपमा मान्यता दिएको छ र यी भाषाको माध्यमबाट कोर बुद्धिस्ट पठन पाठनको लागि आवश्यक रूपमा विद्यालयहरू सञ्चालन गर्नको लागि भयो भने अब एउटा लुम्बिनी बौद्ध विश्वविद्यालय भन्ने छ, त्यो लुम्बिनीमा नै छ, त्यसलाई आज व्यवस्थित गर्नु पर्यो र कोर बुद्धिस्टको पठन पाठनको व्यवस्था त्यहाँ गर्नु छ, त्यो हामी सरकारसँग माग गर्छौँ।
हजुर हो। हजुर हजुर। एकदम एकदम।
र त्यस्तै गरेर चाहिँ अब लुम्बिनी बौद्ध विश्वविद्यालयबाट अहिले सम्बन्धन प्राप्त भइरहेको छैन।
हजुर हजुर।
हाम्रो चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ अब हिमाली क्षेत्रमा चाहिँ यो बसाइसराईको क्रमले चाहिँ अब त्यहाँको हिमाली क्षेत्रमा चाहिँ एकदम बुवा आमा वृद्धहरू मात्रै त्यहाँ गाउँमा बस्ने भएको छ। युवाहरू अब शिक्षाको खोजीमा र रोजगारीको लागि सबै विदेश जान थालेको छ।
हजुर हजुर।
त्यो बसाइसराई कम गर्नको लागि पनि त्यहाँ चाहिँ हाम्रो गोन्पा विद्यालयहरू कक्षा 1 देखि 12 सम्म त्यही चाहिँ हिमाली क्षेत्रमा नै सञ्चालन गर्न सकियो भने अनि केही नभए पनि 12 वर्ष अथवा 15 वर्षसम्म बालबालिकाहरू त्यहीँ बस्न सक्छन्।
एकदम हो।
अनि निरन्तर रूपमा अब बौद्ध उच्च शिक्षाको लागि पनि लुम्बिनी नै जानु नपर्ने गरेर लुम्बिनी बौद्ध विश्वविद्यालयबाट सम्बन्धन लिएर त्यहाँ नै एमएसम्मको पठन पाठनहरू हुने चाहिँ हामी व्यवस्था गर्नको लागि त्यो हाम्रो पहल गर्ने हाम्रो योजना छ। यो चाहिँ नेपाल बौद्ध महासङ्घको त्यो योजना पनि छ। त्यसै गरेर चाहिँ अब हाम्रो समुदायमा अलिकति यो जनचेतनाको कार्यक्रमहरू गरेर यो परम्परागत धार्मिक प्रकृतिका गोन्पा विद्यालयलाई अब सरकारले अहिलेसम्म के गरेछ, अझै धेरै के गर्नुपर्नेछ यस विषयमा चाहिँ अब सरकार त्यसै गरेर राजनीतिक दलका नेताहरूसँग तिनै तहको सरकारको चाहिँ प्रतिनिधिहरूसँग हामीले छलफल गरेर अब यो जति पनि समस्या छ त्यसको समाधानहरू चाहिँ एकैचोटि नहोला तर वर्षै पछि त्यसको चाहिँ समस्याको समाधान गर्नको लागि अब नेपाल बौद्ध महासङ्घले स्थापना कालदेखि नै यो काम गर्दै आइरहेको छ।
हजुर हो।
अहिले पनि अब यो काम चाहिँ निरन्तर चलि नै रहन्छ। अब यस क्षेत्रमा चाहिँ धेरै कामहरू अब नेपाल बौद्ध महासङ्घले तिनै तहको सरकारसँग सहकार्य गर्ने र सबै चाहिँ सरोकार पक्ष बौद्ध सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्दै अझै सक्यो भने चाहिँ यो नेपाली खास नेपाली भाषामै नै यो सामाजिक शिक्षा र मानव सामाजिक तथा मानव मूल्य शिक्षामा नै बौद्ध शिक्षासँग सम्बन्धित नैतिक पाटोको शिक्षाहरू त्यो पाठ्य पुस्तकभित्र समावेश गरेर अनि आम नेपाली जनतालाई बुद्ध शिक्षा त्यसै गरेर बौद्ध सम्पदाहरूको बारेमा चाहिँ शिक्षा दिन सक्यो भने पञ्चशील लगायत अब चाहिँ के अरे 10 अकुशल कर्महरू लगायत यो 4 आर्य सत्यको कुरा छ, आर्य अष्टाङ्गिक मार्गको कुरा छ, जसले गर्दा मान्छेलाई आफ्नो देश र राष्ट्रप्रति चाहिँ जिम्मेवारी पनि होस्, नैतिकवान पनि बनोस्, अनि त्यसको साथसाथै नेपालको सम्पूर्ण जनताहरू सुखी पनि होस्, समृद्धि पनि प्राप्त होस् भन्नेतिर चाहिँ अब नेपालका सम्पूर्ण बौद्ध धर्मावलम्बी र विशेष गरेर चाहिँ अब नेपाल बौद्ध महासङ्घको त्यो नै पहल रहनेछ।
एकदम। हजुर गुरु, एउटा कुरा जस्तो भनौँ न चाहिँ अब जुन हिसाबबाट त्यहाँ अध्ययन गरिसके पछाडि एउटा त्यहाँनिर एउटा डिग्री लेभलसम्म एउटा लेभल तह तोकिएको हुन्छ होइन, एउटा दर्शनको कुरा छँदैछ, त्योभन्दा बाहेक त्यो विश्वविद्यालयबाट चाहिँ पास भइसकेका मान्छेहरू जति पनि अब बौद्ध शिक्षार्थीहरू हुनुहुन्छ नि, उहाँहरूले अन्य किसिमको चाहिँ समाजमा हुने खालको पेसाहरू कुनै गर्न सक्छ?
अनि होइन पेसा त भोलि उहाँहरू राजनीतिक क्षेत्रमा काम गरे पनि कुशल नेतृत्व गर्न सक्ने।
के केमा क्वालिफाई हुन्छ? लगभग आउँछ एउटा, त्यसमा पनि त्यो कोर्सले काम गर्ने हो।
अहिले त हामीलाई त सबभन्दा यो हामीलाई समस्या भएको शिक्षकको नै, शिक्षकको हो। अब हाम्रो चाहिँ यो पूर्व शिक्षक छैन, हामीसँग मेन पावर छैन।
ए टिचिङ गर्ने शिक्षक गुरु नै छैन है?
पहिलो त हामीलाई यो पूर्व ताप्लेजुङदेखि पश्चिम दार्चुलासम्मकै हिमाली क्षेत्रमा चाहिँ यो बोट भाषा र अनि चाहिँ बोट बौद्ध शिक्षा अध्यापन गर्नको लागि शिक्षकको एकदम आवश्यक। हामीलाई करिब 10,000 जना जति मेन पावर त शिक्षक नै चाहिन्छ अहिलेकै हकमा भए पनि टेन्टेटिभ।
अहिले चाहिन्छ। हजुर हो,
अनि त्यस पछाडि अब लुम्बिनी बौद्ध विश्वविद्यालय सञ्चालन गर्नको लागि पनि हामीलाई त्यस्तो खालको दक्ष जनशक्ति चाहिएको छ।
एकदम हो।
त्यस्तै गरेर चाहिँ यो लुम्बिनी विकास कोष पदाधिकारीहरूको लागि पनि हामीलाई चाहिँ त्यो चाहिएको, त्यस्तै यहाँ पढेकै मान्छे चाहियो।
एकदम पढेकै मान्छे चाहियो है, त्यही मान्छे हो।
त्यसै गरेर अब अहिले यो संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय मातहत रहेको बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति अनि लुम्बिनी विकास कोष, बौद्धनाथ क्षेत्र विकास समिति को चाहिँ अब त्यहाँ पनि हामीलाई चाहिँ धेरै मान्छेहरूको खपत हुन सक्छ।
जनशक्तिको खाँचो छ है।
त्यस्तै गरेर अब यहाँ नेपालमा चाहिँ अब त्रिभुवन युनिभर्सिटीकै विश्वविद्यालयमा त्यहाँ बौद्ध अध्ययन केन्द्र छन्, त्यहाँ पढाउनेको लागि पनि शिक्षकको आवश्यकता छ हामीलाई।
एकदमै हो।
त्यसै गरेर यो यहाँको संस्कृत विश्वविद्यालयमा यहाँ वाल्मीकि क्याम्पसमा पनि बौद्ध विभाग छन्, त्यहाँ पनि हामीलाई शिक्षकको आवश्यकता छ।
हजुर हजुर
त्यस्तै गरेर अब विभिन्न विद्यालयहरूमा प्रधानाध्यापकको रूपमा त्यो चाहिँ सामुदायिक विद्यालय हुन सक्छन्, त्यस्तै गरेर चाहिँ अब सार्वजनिक शैक्षिक गुठीका हुन सक्छन्, निजी गुठीका हुन सक्छन्। उहाँहरूले चलाएको विद्यालयहरूमा प्रधानाध्यापकको रूपमा काम गर्ने, त्यस्तै गरेर शिक्षकको रूपमा काम गर्ने धेरै जनशक्तिहरू चाहिँ हामीलाई चाहिएको छ।
हजुर हो।
त्यसको अतिरिक्त पनि अब यो प्रौढ शिक्षा सञ्चालन गर्नको लागि पनि धेरै शिक्षकहरूको चाहिँ हामीलाई आवश्यकता छ। त्यसो भएको हुनाले अहिले त्यसरी निस्केका बौद्ध विद्यार्थीहरूले पहिलो त उहाँहरूको लक्ष्य, हाम्रो लक्ष्य पनि विशेष गरेर शिक्षक नै बन्ने हो, अध्यापक नै बन्ने हो।
यो सँगसँगै हजुर। ए
त्यसको पछाडि आयो भने अब विभिन्न बौद्धसँग सम्बन्धित निकायहरूमा पदाधिकारीको रूपमा उहाँहरूले काम गर्न सक्छ।
एकदम हो।
त्यसभन्दा पछाडि आयो भने अब बौद्ध राष्ट्रहरूमा चाहिँ नेपालको सम्बन्ध राम्रो बनाउनको लागि राजदूतको रूपमा पनि हाम्रो जनशक्तिहरू त्यहाँ जान सक्छन्।
ए नियुक्ति छन् पाउँछ।
त्यस्तै गरेर अझ अब यो मानव अधिकार आयोगहरू जस्तो होइन, शान्ति सुव्यवस्था कायम गर्ने जस्तो ठाउँहरूमा र विशेष गरेर अहिले मान्छेलाई चाहिँ यो के अरे यो धेरै प्रकारको अब शारीरिक रोग लाग्यो भने त उपचार गर्ने हस्पिटलहरू छन्, मानसिक रोगीहरू धेरै डिप्रेसनमा परेकाहरू छन् होइन, त्यस्तोहरूलाई चाहिँ अब उहाँहरूलाई सकारात्मक सोचको विकास गरेर मोटिभेट गरेर उहाँहरूको मानसिक तनावहरू हटाउनेदेखि लिएर त्यस्तो सेक्टरमा पनि हाम्रो त्यहाँबाट निस्केका विद्यार्थीले धेरै काम गर्न सक्छन्।
हजुर हो। विकास गर्ने छ।
त्यसो भएको हुँदाखेरि अब धेरै सेक्टरमा चाहिँ काम गर्न सक्छन्। त्यस्तै गरेर अन्तर्राष्ट्रिय क्षेत्रका बौद्ध विश्वविद्यालयहरूमा पनि धेरै शिक्षकहरूको माग भइरहेको छ।
एकदम हो।
त्यस्तोमा जानको लागि पनि अहिले चाहिँ हाम्रो गन्तव्यमा परिरहेको शिक्षा चाहिँ अब ज्ञानले उहाँहरू सम्पन्न भए पनि उहाँहरूसँग आधिकारिक त्यो चाहिँ शैक्षिक संस्थाले दिएको त्यो प्रमाणपत्र नभएको हुँदाखेरि त्यो धेरै कामहरू चाहिँ त्यहाँ रोकिरहेको छ।
योग्यता नभए।
यी कामहरू पनि धेरै रूपमा गर्न सकिन्छ।
ए अहिले तत्काल चाहिँ कुनै त्यस्तो आधिकारिकता पाएको छ कि छैन गुरु अब त्यहाँबाट?
अहिले हामीले सञ्चालन गरेकोमा लुम्बिनी बौद्ध विश्वविद्यालयमा अब यो यसपालि चाहिँ एमए फाइनल इयरको चाहिँ निस्किने केही विद्यार्थीहरू छन्। त्यसो भएको हुँदाखेरि अब नेपाल बौद्ध महासङ्घले पहल गरेर अब यहाँको शिक्षा मन्त्रालय मातहत रहेको पाठ्यक्रम विकास केन्द्र र लुम्बिनी बौद्ध विश्वविद्यालयमा चाहिँ त्यो चाहिँ अब के अरे यहाँ माध्यमिक तह 12 सिद्धेपछि बिए र एमए को लागि लुम्बिनी बौद्ध विश्व बिए को लागि 4 वर्ष र एमए को लागि 2 वर्ष गरेर त्यसरी हामीले सुरु गरेको शिक्षा चाहिँ अब यसपालि चाहिँ एमए फाइनल इयर निस्किँदैछ। अब त्यो एकपटक यो पहिलो चरणमा निस्किँदैछन्।
एकदम।
अब उहाँ त्यस पछाडि उहाँहरू कोही पिएचडी पनि गर्नु अथवा कोही अब लुम्बिनी बौद्ध विश्वविद्यालयमै पनि हामीलाई हाम्रो बोर्ड बौद्ध अध्ययनको लागि शिक्षाको एकदम खाँचो छ।
ए
अब पहिलो चरणमा त त्यहीँ कतिले अध्यापन पनि गर्ला, अनि त्यहाँ त्यस मात्रै नभएर त्यहाँ एप्लाइड बुद्धिज्म छ, अरू बुद्धिज्म एन्ड पिस स्टडिज भन्ने छ, धेरै बौद्धको विभिन्न त्यहाँ शाखाहरू डिपार्टमेन्टहरू छन्, त्यहाँ पनि शिक्षकको निकै आवश्यकता छ।
एकदमै हो। हजुर हो।
त्यहाँ पनि केही जनशक्ति त्यहाँ पनि खपत हुन्छ। अनि त्यसै गरेर अब यो नेपालमा गोन्पाहरूले चलाएको विद्यालयमा विशेष गरेर प्रधानाध्यापक अनि यो बौद्ध शिक्षा पढाउने, त्यस्तै गरेर चाहिँ बोर्ड भाषा पढाउने शिक्षकको चाहिँ हामीलाई अत्यन्तै त्यो जनशक्ति नपुगेर खाँचो छ।
खाँचो छ है। हो।
त्यसो भएको हुँदाखेरि करिब 50-60 हजार जति जनशक्ति चाहिँ हाम्रो यहाँ खपत हुन्छ अहिले तत्कालै।
अहिले तत्कालको लागि
त्यसको लागि अहिले यसपालि पहिलो चरणमा एमएमा अब 6-7 जना विद्यार्थी निस्किँदैछ,
बल्ल 6-7 जना मात्रै आउँदैछ है गुरु।
आउँदैछ।
पक्कै पनि एकदम चुनौतीहरू धेरै छ होइन। हजुरहरूको एकदमै मिसन सफल होस्, धेरैभन्दा धेरै चाहिँ अब यति जनशक्ति खाँचो भएको देशमा होइन, कतिपय पलायनको समस्या त्यतिकै छँदैछ, धर्म परिवर्तनको कुराहरू धेरै छँदैछ। यी चाहिँ विभिन्न किसिमका विकृतिहरूको विषयमा, विसङ्गतिहरूको विषयमा हामी निरन्तर छलफल गर्दै जानेछौँ र पछिल्लो अपडेटको लागि नोर्बु गुरुलाई धेरै धेरै थुचुछे धन्यवाद हजुरलाई।
एकदम ल, यो दलाई वाइबा मिडियाले अब अस्ति यो जेनजीको चाहिँ आन्दोलनपछि निरन्तर तपाईँले चाहिँ यो बौद्ध शिक्षा र बौद्ध गोन्पाहरूप्रति चाहिँ सरोकार राखेर तपाईँले अब आफ्नो फुल टाइमर जस्तै गरेर खटेर यो सम्बन्धित व्यक्तिहरूसँग चाहिँ अन्तर्वार्ता लिने अनि चाहिँ सही सन्देश चाहिँ अब जनमानसमा पुर्याउने जुन तपाईँले योगदान गर्नुभएको छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र नेपाल बौद्ध महासङ्घको तर्फबाट पनि तपाईँलाई हृदयदेखि धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि यस्तै सकारात्मक सन्देशहरू समाजमा प्रवाह गर्नको लागि तपाईँको महत्त्वपूर्ण योगदान रहनेछ भन्दै मलाई पनि यहाँ तपाईँले आमन्त्रण गरेर आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर,
धन्यवाद।
हस् गुरु, एकदमै थुचुछे हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद गुरु।